हामीले चाहिँ पानमारा धरान 6 पानमारा स्थितमा रहनुभएका एकजना 5 वर्षीय अङ्कित खड्का भन्ने चाहिँ एउटा ब्रेन ट्युमर भएको बच्चा, जसको चाहिँ अवस्था एकदमै नाजुक छ र उहाँको चाहिँ तुरन्त अपरेसन गर्नुपर्ने स्थिति भएको हुनाले हामीले चाहिँ त्यो बच्चाको सहयोगार्थ चाहिँ हामीले चाहिँ यो इभेन्ट हामीले गरिरहेका छौँ। त्यो हाम्रो मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ the good touch and the bad touch भन्ने चाहिँ हाम्रो चाहिँ बिपिकेएचएसको डक्टर्सहरूको टिमले चाहिँ यो ट्रेनिङ दिनुहुन्छ। बोइज क्याटेगोरीमा हाम्रो विनर, फर्स्ट रनर अप र सेकेन्ड रनर अपले चाहिँ नगद 25,000, 15,000 र 10,000। त्यस्तै गरिकन गर्ल्स क्याटेगोरीमा 25,000, 15,000 र 10,000, यो भयो नगद। धरानलाई प्रतिनिधित्व गरेर काठमाडौँमा हुने बच्चाहरूको एउटा राष्ट्रिय स्तरको चाहिँ प्रतियोगितामा भाग लिनुहुन्छ, जसको रेजिस्ट्रेसनको पैसा चाहिँ हाम्रो कम्पनीले चाहिँ तपाईँको चाहिँ पे गरिदिन्छ उहाँहरू। त्यो टिकट सेल्सको चाहिँ टोटल हाम्रो उठेको अमाउन्टबाट चाहिँ हामीले चाहिँ यो 5 वर्षको नानीको लागि त्योबाट चाहिँ 10% चाहिँ हामीले छुट्याएर फिनालीको दिन अन the spot हाम्रो प्रमुख अतिथिको हातबाट हामी प्रदान गर्छौँ।
पनि हुनुहुन्छ। साथसाथै आज धरान उपमहानगरपालिकाभित्र जुनियर मिस्टर एन्ड मिस Dharan आइडलको कतिौँ सेसनमा हो?
यो फर्स्ट हजुर हजुर,
फर्स्ट सेसन सुरु भइरहेछ। यहाँलाई हाम्रो विभिन्न मिडियामा स्वागत छ।
धेरै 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 धन्यवाद।
निश्चलजी, आज यो फर्स्ट सेसनको पहिलो कार्यक्रम भइरहेको छ।
हजुर हजुर
आज सुरुवात चरणमा के कतिजना विद्यार्थीहरू विद्यालय कुन कुनबाट, अर्थात् यो कति दिनसम्म चल्छ, छोटकरीमा सरस्वती जानकारी गरिदिनुहोस्।
हजुर, सर्वप्रथम त सम्पूर्णलाई नमस्कार। यो चाहिँ हाम्रो होप धरानद्वारा आयोजित हाम्रो चाहिँ junior mister and miss Dharan idol 2025 season 1 हो र यो चाहिँ हाम्रो संस्था होप धरानबाट चाहिँ हामीले चाहिँ पहिलोचोटि, हामीले योभन्दा अगाडि चाहिँ विभिन्न हाम्रो कम्पनीजहरूबाट त धेरै नै इभेन्ट्सहरू गरिसकेका छौँ, तर स्पेसली यो चाहिँ होप धरानबाट हामीले किन गरेको भन्दाखेरि हामी एउटा सामाजिक कार्य संस्था भएको हुनाले हामीले चाहिँ पानमारा धरान 6 पानमारा स्थितमा रहनुभएका एकजना 5 वर्षीय अङ्कित खड्का भन्ने चाहिँ एउटा ब्रेन ट्युमर भएको बच्चा, जसको चाहिँ अवस्था एकदमै नाजुक छ र उहाँको चाहिँ तुरन्त अपरेसन गर्नुपर्ने स्थिति भएको हुनाले हामीले चाहिँ त्यो बच्चाको सहयोगार्थ चाहिँ हामीले चाहिँ यो इभेन्ट हामीले गरिरहेका छौँ।
हजुर,
र आज हाम्रो अडिसनको पहिलो दिनमा चाहिँ अहिलेसम्म हाम्रो यो लगभग 12 बजेदेखि सुरु भयो, अहिले 1:30 बजिरहेको छ र अहिलेसम्म चाहिँ हाम्रो 16जना स्टुडेन्ट्सहरू चाहिँ आइसकिसक्नु भएको छ र हाम्रो स्टुडेन्टहरू आउने क्रम जारी नै छ र यो विक चाहिँ विभिन्न स्कुलहरूको एक्जाम परेको हुनाले यो चाहिँ हाम्रो पहिलो अडिसन मात्रै हो र फेरि अर्को शनिबार हाम्रो आफ्नै होप धरानको ट्रेनिङ हलमा पनि हामीले चाहिँ सेकेन्ड अडिसन पनि सम्पन्न चाहिँ गर्न गइरहेका छौँ।
अब के के हुन्छ, जस्तै विजेताहरूले यसको ए काठफुल भयो तिमीहरू साथी
जस्तो यो विजेताहरूले चाहिँ के कसरी यहाँ चाहिँ पुरस्कृतहरू के कस्ता रकममा छ?
ओके, यो चाहिँ के छ भन्दाखेरि पहिला चाहिँ हाम्रो दुईवटा अडिसनबाट नानीहरू छनौट हुन्छ।
पुरस्कारहरू?
छनौट भइसकेपछि हाम्रो पहिलो स्टेप भनेको चाहिँ हामी आयोजक र अभिभावकहरूको चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम गर्छौँ र त्यो अन्तर्क्रिया कार्यक्रममा चाहिँ हामीले सम्पूर्ण कुराहरू उहाँहरूलाई एकदमै क्रिस्टल क्लियर तरिकाले हामीले उहाँहरूलाई बुझाइदिन्छौँ। बुझाइदिइसकेपछि यदि उहाँहरू अभिभावकहरूले बुझेर इन्ट्रेस्टेड हुनुहुन्छ भने नानीहरूलाई चाहिँ उहाँहरूले रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। अब रेजिस्ट्रेसन गरिसकिसकेपछि हाम्रो चाहिँ 35 दिनको चाहिँ हाम्रो बन्द प्रशिक्षण कार्यक्रम हुन्छ। अब यो 35 दिनको बन्द प्रशिक्षण कार्यक्रममा चाहिँ हामीले विभिन्न विधाका चाहिँ प्रोफेसनल्सहरू यानि कि विज्ञहरूबाट चाहिँ हामीले 6 वर्षदेखि 13 वर्षको विधामा रहेको नानीहरू, छनौट भएको नानीहरूलाई हामीले विभिन्न किसिमको ट्रेनिङ्सहरू दिन्छौँ। ट्रेनिङ्सहरूमा चाहिँ हामीले सबैभन्दा फर्स्ट पब्लिक स्पिकिङ, कसरी चाहिँ मासमा बोल्ने अथवा एउटा बच्चाले पहिलोचोटि माइक कसरी पक्रिन्छ र उसले चाहिँ झन् पब्लिक समक्ष चाहिँ कसरी चाहिँ उहाँले फेस गर्नुहुन्छ।
फेस गर्नुपर्छ।
पहिलो ट्रेनिङ भनेको हामी पब्लिक स्पिकिङ हुन्छ।
हजुर।
त्यो पछि हाम्रो पर्सनालिटी डेभलपमेन्ट हुन्छ। त्यो पछि हाम्रो the good touch and the bad touch, यो भेरी इम्पोर्टेन्ट ट्रेनिङ हो, किनभने धेरैवटा बच्चाहरूलाई चाहिँ विभिन्न त्यस्तै मानिसहरूले जिउको विभिन्न अङ्गहरूमा चाहिँ छोइदिने हुन्छ र बच्चाहरूलाई चाहिँ एक्ज्याक्टली थाहा हुँदैन कि उहाँहरूसँग के भइरहेको छ। सो हाम्रो मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ the good touch and the bad touch भन्ने चाहिँ हाम्रो चाहिँ बिपिकेएचएसको डक्टर्सहरूको टिमले चाहिँ यो ट्रेनिङ दिनुहुन्छ। त्यस्तै गरिकन सेल्फ डिफेन्स क्लास हुन्छ, आत्मा संरक्षण कसरी गर्ने। त्यही पछि उहाँहरूको चाहिँ एउटा तपाईँहरूको चाहिँ उहाँहरूको चाहिँ एउटा एजुकेसनल टुर हुन्छ, किनभने हाम्रो नानीहरू चाहिँ अहिले एकदमै मोबाइल र ग्याजेट ओरिएन्टेड भयो, प्र्याक्टिकली उहाँहरूले देखेको हुँदैन।
हजुर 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 हजुर।
सो हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा अर्ग्यानिक फार्म भिजिट गरेर चाहिँ उहाँहरूलाई चाहिँ पढेको कुराहरूलाई चाहिँ प्र्याक्टिकली देखाउने हाम्रो एउटा आउटिङ हुन्छ। त्यस्तै गरिकन अब हाम्रो चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू पनि हुन्छ, जस्तो त्यसमा हाम्रो स्विमिङ क्लासेसहरू हुन्छ, डान्सिङ क्लासेसहरू हुन्छ, पेन्टिङ क्लासेसहरू हुन्छ, होइन? गर्दाखेरि विभिन्न किसिमको ट्रेनिङ्सहरू हामी दिन्छौँ।
हजुर।
र यसमा चाहिँ जस्तो हजुरले सोध्नुभयो, अब जस्तो नानीहरूले के कति पुरस्कार पाउँछन् भन्दाखेरि हाम्रो चाहिँ दुईवटा क्याटेगोरी हुन्छ।
हजुर।
हाम्रो चाहिँ बोइज क्याटेगोरी अलगै, गर्ल्स क्याटेगोरी अलगै। गर्दाखेरि बोइज क्याटेगोरीमा हाम्रो विनर, फर्स्ट रनर अप र सेकेन्ड रनर अपले चाहिँ नगद 25,000, 15,000 र 10,000।
हजुर।
त्यस्तै गरिकन गर्ल्स क्याटेगोरीमा 25,000, 15,000 र 10,000, यो भयो नगद।
हजुर।
त्यो पछि उहाँहरूले फेरि टर्म इन्सुरेन्स भन्ने हुन्छ, हाम्रो इन्सुरेन्सको पोलिसी पाउनुहुन्छ उहाँहरूले, टर्म इन्सुरेन्स पोलिसी, जुन चाहिँ हाम्रो विनरहरूको 3 लाख, 2 लाख र 1 लाख दुइटै क्याटेगोरीमा हुन्छ।
हजुर। हजुर।
त्यो पछि उहाँहरूले चाहिँ एउटा हाम्रो सिक्किमको हलिडे प्याकेज फ्री पाउनुहुन्छ।
हजुर।
प्लस उहाँहरूलाई चाहिँ यसमा हाम्रो डेन्टल चेकअप फ्री हुन्छ, त्यस्तै गरिकन I checkup free हुन्छ, त्यस्तै गरिकन उहाँहरूको चाहिँ एउटा मेडिकल चेकअप पनि हामीले फ्रीमा गराउँछौँ हाम्रो यो ट्रेनिङ अवधिमा। ट्रेनिङ सँगसँगै चाहिँ यो विभिन्न चेकअप्सहरू पनि उहाँहरूले पाउनुहुन्छ। र हाम्रो धरानबाट जित्ने विजेता जस्तो गर्ल्स क्याटेगोरी र बोइज क्याटेगोरीकोले चाहिँ धरानलाई प्रतिनिधित्व गरेर काठमाडौँमा हुने बच्चाहरूको एउटा राष्ट्रिय स्तरको चाहिँ प्रतियोगितामा भाग लिनुहुन्छ, जसको रेजिस्ट्रेसनको पैसा चाहिँ हाम्रो कम्पनीले चाहिँ तपाईँको चाहिँ पे गरिदिन्छ उहाँहरूलाई, प्लस होप धरानले।
हजुर। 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 होप धरान।
प्लस उहाँहरूले चाहिँ हाम्रो एउटा फिल्म प्रोडक्सन पार्टनर हुनुहुन्छ, एउटा म्युजिक भिडियोमा चाहिँ एउटा बच्चाको रोल, एउटा केटा बच्चा र एउटा केटी बच्चाको रोल पनि पछि कुनै त्यस्तो म्युजिक भिडियोमा चाहिँ प्रोडक्सन हुँदाखेरि चाहिँ हामीले सहकार्य गरेर उहाँहरूलाई चाहिँ एउटा इनकेस उहाँहरूको चाहिँ एक्टिङको अभिरुचि छ भने हामीले चाहिँ एउटा म्युजिक भिडियोमा पनि उहाँहरूलाई चाहिँ समावेश गरिन्छ।
हजुर।
प्लस हाम्रो चाहिँ गर्दै गर्ने क्रममा हामीले यस्तो विभिन्न फेसिलिटिजहरू चाहिँ हामी अपडेट गर्दै जान्छौँ।
हजुर, समय अनुकूल।
ज्यू,
जस्तै तपाईँले यता ब्रेन ट्युमरवालाको बिरामीलाई पनि सहयोग गर्ने एउटा लक्ष्य, अब अर्को भनेको यो लामो समय जाँदाखेरि उहाँहरूलाई खर्चको पनि अब अलिकति भार पर्ला, तपाईँहरूले अब ट्रेनरहरूलाई दिनुपर्ने हुन्छ होला, यात्राको कष्टहरू पर्ला,
हजुर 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 हजुर।
हजुर।
यो खर्चहरू चाहिँ कसरी मेन्टेन गर्नुभएको छ?
यो चाहिँ कस्तो हुन्छ भने सबैभन्दा पहिला चाहिँ हाम्रो एउटा रेजिस्ट्रेसन फिस हुन्छ।
हजुर। हजुर।
त्यो रेजिस्ट्रेसन फिस चाहिँ हामीले सुरुमा उहाँहरूलाई एकदमै प्रष्ट रूपले हामीले क्ल्यारिफाई गरिदिन्छौँ।
हो।
अनि हामीले चाहिँ फेरि के पनि गरेका छौँ भने हामीले धरानको बोर्डिङ स्कुलहरू मात्रै होइन, हामीले चाहिँ पब्लिक स्कुलहरूलाई पनि हामीले चाहिँ अहिले स्कुल क्याम्पेन गरिरहेका छौँ, होइन? र यसमा योभन्दा अगाडि हाम्रो मिस्टर एन्ड मिस एसईमा पनि हामीलाई चाहिँ मिडियाकर्मीज्यूहरूले पनि यसरी सरकारी स्कुलहरूलाई पनि तपाईँहरूले समावेश गर्ने चाहिँ एउटा सरसल्लाह दिनुभएको थियो। त्यो बमोजिम हामीले यो इभेन्टमा पनि गरिरहेछौँ र हामीले रेजिस्ट्रेसनको पैसा पनि अभिभावकलाई चाहिँ गाह्रो नहोस् भनेर हामीले चाहिँ 3 किस्तामा, जस्तो अरू अर्गनाइजरको चाहिँ के हुन्छ भने सुरुमा नै तपाईँको एकमुष्ट रेजिस्ट्रेसनको बच्चाको पैसा पे गर्नुपर्ने हुन्छ, जुन कुराले धेरैवटा पेरेन्ट्सहरूलाई गाह्रो हुनु पनि सक्छ, किनभने स्कुलको फिस पनि तिर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
अब कला होला, प्रतिभा होला, तर पैसा तिर्न गाह्रो पनि हुने हुन्छ। अब हामीले सरकारी स्कुलको चाहिँ बच्चाहरूको लागि चाहिँ रेजिस्ट्रेसन चाहिँ अलिकता प्राइभेट र बोर्डिङ स्कुलभन्दा चाहिँ अलिकता कम पनि राखेका छौँ र यो चाहिँ हामीले किस्ताबन्दीमा 3टा किस्तामा सुरुमा रेजिस्ट्रेसन गर्दाखेरि 33%, ट्रेनिङको बिचमा 33% र हामीले अन्त्यमा चाहिँ तपाईँको फिनालीभन्दा अगाडि 33% चाहिँ हामीले त्यसरी चाहिँ रेजिस्ट्रेसनको पैसा हामीले उठाउँछौँ। र रेजिस्ट्रेसनको पैसा उठाउने बित्तिकै उहाँहरूले चाहिँ एउटा हाम्रो ट्रेनिङ टी सर्ट पाउनुहुन्छ, प्लस हाम्रो फिनालीको लागि चाहिँ उहाँहरूले हाम्रो चाहिँ अफिसियल ड्रेस डिजाइनरले बनाएको एउटा ड्रेस पनि फ्री पाउनुहुन्छ। त्यो ड्रेसको मात्रै लगभग 3000-3500 पर्छ। प्लस उहाँहरूले चाहिँ एभ्री डे ट्रेनिङमा अब जस्तो हामीले चाहिँ फेरि स्कुलहरूसँग कसरी सहकार्य गरेको छौँ भने हामीले पढाइलाई पनि डिस्टर्ब गर्नु भएन, त्यो भएर हाम्रो ट्रेनिङ भनेको चाहिँ स्कुल आवर्स सकिसकेपछि लगभग स्कुल 3 बजे छुट्टी हुन्छ, हामीले 4 to 6 चाहिँ हामीले ट्रेनिङ आवर्सहरू राखेका छौँ र एभ्री सिङ्गल डे नानीहरूलाई हामीले ट्रेनिङ सकेपछि चाहिँ खाजा, हाम्रो चाहिँ अर्ग्यानिक खाजा र पानीको पनि व्यवस्था गरेका छौँ। प्लस हाम्रो कम्पनीले नानीहरूलाई लाने आउटडोर एक्टिभिटिजहरू जस्तो हाम्रो चाहिँ श्रमदानको प्रोग्राम भयो, जहाँ चाहिँ हामीले नानीहरूलाई श्रमदान के रहेछ भनेर एउटा देखाउनुको लागि पनि लान्छौँ, श्रमदान प्रोग्राम भयो।
हजुर।
हाम्रो एन्टी ड्रग्स प्रोग्राममा हाम्रो नानीहरूले आफै कविताहरू रचेर उहाँहरूले चाहिँ प्रस्तुत गर्नुहुन्छ। हाम्रो चाहिँ एन्टी ड्रग्स क्याम्पेनहरू पनि हुन्छ। यस्ता एक्टिभिटिजहरूमा चाहिँ हाम्रो आउटडोर एक्टिभिटिजहरूमा चाहिँ सम्पूर्ण आउटडोर ट्राभलिङ खर्च चाहिँ हाम्रो कम्पनीले नै बेहोर्छ। अब यो भयो रेजिस्ट्रेसनको एउटा पाटो हुन्छ। प्लस हामीले चाहिँ अलिअलि लोकल स्पोन्सर्सहरू पनि हामीले खोज्छौँ, गर्दाखेरि लोकल स्पोन्सर्स खोज्छौँ।
हजुर।
जस्तो भेन्यूको आज हाम्रो कोरियन रेस्टुरेन्टले हामीलाई स्पोन्सर गरिदिनु भयो, जस्तो हामीले उहाँहरूलाई चाहिँ हस्पिटालिटी पार्टनरमा राखेको छौँ। गर्दाखेरि हामी चाहिँ अलिकता कस्ट कटिङ गर्छौँ, त्यसरी खर्चलाई चाहिँ घटाउने स्पोन्सर खोजेर, अनि त्यो हिसाबले चाहिँ हामीले काम गरिरहेका छौँ। स्पोन्सर्सहरू पनि सहकार्य गरिरहेका छौँ। हामीले धरान उपमहानगरपालिका आदरणीय मेयर साहबलाई पनि हामीले प्रपोजल टक्राएका छौँ नानीहरूको प्रतिभालाई चाहिँ प्रस्फुटन गर्नका लागि। र त्यस्तै गरिकन चाहिँ हामीले अन्तिममा हाम्रो जति पनि टिकट बिक्री हुन्छ त्योबाट पनि हामीलाई अलिकता आर्थिक आय आर्जन हुन्छ फिनालेको लागि हाम्रो चाहिँ।
फिनालेमा। हजुर।
तर त्यो टिकट सेल्सको चाहिँ टोटल हाम्रो उठेको अमाउन्टबाट चाहिँ हामीले चाहिँ यो 5 वर्षको नानीको लागि त्योबाट चाहिँ 10% चाहिँ हामीले 10% चाहिँ हामीले छुट्याएर फिनालीको दिन अन the spot हाम्रो प्रमुख अतिथिको हातबाट हामी प्रदान गर्छौँ भने, प्लस हामीले चाहिँ त्यहाँनिर चाहिँ दुईवटा डोनेसन बक्स पनि हामी सर्कुलेट गर्छौँ। त्यो डोनेसन बक्समा मान्छेलाई जे जति इच्छा लाग्छ, 5 रुपियाँ, 1 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ, हामीले चाहिँ नानीको लागि चाहिँ प्लिड गरेर चाहिँ हामीले त्यहाँबाट पनि उठेको केही रकम चाहिँ हामीले हाम्रो अङ्कित खड्कालाई चाहिँ हामी प्रदान गर्नेछौँ।
जस्तो अङ्कित खड्काको कुरो, उपचारको कुरो आयो, त्यतातिर पनि जोडौँ न, उसको उपचारको लागि खर्च कति लाग्छ भनेको छ, के हुन्छ भनेको छ?
हजुर हजुर, लगभग हजुर ओके। हामीले हिजो भर्खरै केही दिन अगाडि हामीले चाहिँ वाडा नम्बर 6, जो उहाँ चाहिँ सुनौलो बस्ती वाडा 6 को हुनुहुन्छ, र हामीले चाहिँ त्यहाँको जनप्रतिनिधिहरू र उहाँलाई राखेर हामीले चाहिँ सम्पूर्ण डिटेल्स लियौँ। लगभग उहाँको चाहिँ ब्रेन ट्युमर चाहिँ तपाईँको यो ब्रेनभित्रको गिदी भन्दा भित्र भयो भने चाहिँ अलिकता खर्च ज्यादा बढ्ने, तर त्यो गिदीभन्दा बाहिर छ भने चाहिँ लगभग 6-7 लाख रुपियाँ चाहिँ खर्च चाहिँ उहाँहरूको चाहिँ आउने भन्ने जानकारी पायौँ।
उहुँ,
र हामीले चाहिँ वार्डमा बसेर वडा समितिकै मार्फत हामीले चाहिँ सज्जीकरण गरिरहेका छौँ। र उहाँहरू हिजो भर्खर काठमाडौँ कान्ति बाल अस्पतालमा पनि चेकअप गरेर आउनु भएको छ र उहाँहरूले चाहिँ सेकेन्ड एमआरआई गर्न चाहिँ केही दिनपछि नोबल अस्पताल जाँदै हुनुहुन्छ।
हजुर हजुर।
त्यो पछि चाहिँ एक्ज्याक्टली अपरेसनको कस्ट कति चाहिँ लाग्छ भनेर चाहिँ हामीलाई स्पष्ट हुन्छ। र उहाँहरूले चाहिँ वडा समितिबाट चाहिँ धरान उपमहानगरपालिकामा पनि पहल गरिराख्नु भएको भन्ने पनि जानकारी हामीले पाएका छौँ।
हुन्छ निश्चलजी, जानकारीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण यो च्यानलहरू हेर्नुहुने महानुभावहरूलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। Thank you, thank you sir.